प्रश्न नम्बर 1 मा प्राइमेरी र सेकेन्डरी सेल भनेको के हो, यिनीहरूको कार्य प्रणाली स्पष्ट पार्दै मुख्य भिन्नताहरू उल्लेख गर्नुहोस् भनेर 10 नम्बरको क्वेसन सोध्छ। र हामी यसको उत्तर सुरुमा हामीले परिचयबाट सुरु गर्नुपर्छ। सेल भनेको के हो? केमिकल ऊर्जालाई विद्युतीय ऊर्जामा रूपान्तर गर्ने आधारभूत यन्त्रलाई सेल भनिन्छ। ब्याट्री र विद्युतीय प्रणालीमा प्रयोग हुने सेलहरूलाई तिनीहरूको पुनः प्रयोग गर्न सकिने वा नसकिने क्षमताका आधारमा मुख्यतया दुई भागमा वर्गीकरण गर्न सकिन्छ। नम्बर 1 मा प्राइमेरी सेल। प्राइमेरी सेल भनेको के हो? एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न नसकिने सेललाई नै प्राइमेरी सेल भनिन्छ। रासायनिक प्रतिक्रियालाई उल्ट्याउन सकिँदैन, त्यस्ता सेलहरूलाई प्राइमेरी सेल भनिन्छ। यसमा एकपटक रासायनिक ऊर्जा विद्युतीय ऊर्जामा परिणत भइसकेपछि पुनः चार्ज गरेर प्रयोग गर्न सकिँदैन। जस्तै उदाहरणका लागि dry cell, zinc carbon, alkaline cell, mercury cell आदि यसका उदाहरणहरू हुन्। नम्बर 2 मा अथवा खमा सेकेन्डरी सेल। सेकेन्डरी सेल भनेको एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न सकिने सेललाई नै सेकेन्डरी सेल भनिन्छ, जसमा रासायनिक प्रतिक्रिया दुवै दिशामा रिभर्स हुन सक्छ। त्यस्ता सेललाई सेकेन्डरी सेल अथवा रिचार्जेबल सेल भनेर भनिन्छ। सेकेन्डरी सेललाई यसलाई बाहिरी एसी अथवा डिसी सप्लाई दिएर पुनः चार्ज गरेर पटक पटक अथवा धेरै पटक प्रयोग गर्न सकिन्छ। सेकेन्डरी सेलको उदाहरण जस्तै लिड एसिड सेल अथवा battery, lithium ion cell, nickel cadmium cell आदि चाहिँ यसका उदाहरणहरू हुन्। र अब हाम्रो यो सेलले कसरी काम गर्छ, वर्किङ भन्ने चाहिँ कार्यप्रणाली, सेलले चाहिँ कसरी काम गर्छ भन्दा चाहिँ प्राइमेरी सेलको कुरा गरौँ। प्राइमेरी सेलको कार्यप्रणाली, यसमा सेलभित्र रहेका इलेक्ट्रोन, इलेक्ट्रोलाइट र इलेक्ट्रोन क्याथोड र एनोड, पोजिटिभ र नेगेटिभ बीच एकरूपीय रासायनिक प्रतिक्रिया हुन्छ। यसले गर्दा इलेक्ट्रोनहरू एकतर्फी प्रवाह हुन्छ र डिसी विद्युत उत्पन्न हुन्छ। सेलबाट उत्पादन हुने चाहिँ जुन डिसी विद्युत उत्पादन हुन्छ, रासायनिक पदार्थ सकिएपछि यो सेल निष्क्रिय अथवा डेड हुन्छ। हामीलाई चाहिँ के हुन्छ भन्दा चाहिँ यो सेलहरूमा चाहिँ सेलभित्र चाहिँ इलेक्ट्रोलाइट र इलेक्ट्रोड पोजिटिभ र नेगेटिभ बिचमा एक रूपीय रासायनिक प्रतिक्रिया हुन्छ। पोजिटिभ पोइन्टले र नेगेटिभ पोइन्टले चाहिँ रासायनिक प्रतिक्रिया उत्पन्न गर्छ र यसले गर्दा इलेक्ट्रोन एकतर्फी प्रवाह हुन्छ, जसबाट चाहिँ हामीले डिसी विद्युत उत्पादन गर्न सकिन्छ। रासायनिक पदार्थ सकिएपछि, जो रासायनिक पदार्थहरू सकियो भने यो सेल निष्क्रिय हुन्छ अथवा यो सेल चाहिँ के डेड हुन्छ, सकिन्छ भनेर भन्छ। यस्तै गरी सेकेन्डरी सेलको काम गर्ने प्रणाली चाहिँ कार्यप्रणाली डिस्चार्जिङ पल्स, लोड जोड्दा सेलभित्रको रासायनिक ऊर्जा विद्युतीय ऊर्जामा परिणत भई बाहिर प्रवाह हुन्छ। कुनै उसमा चाहिँ हामीले यो सेल प्रयोग गरेर लोडहरू जोड्यौँ अथवा बत्ती, कुनै फ्यान, पङ्खाहरू चाहिँ यस्ता कुराहरू जोड्यौँ भने लोड जोड्दा सेलभित्र रहेको रासायनिक ऊर्जा विद्युतीय ऊर्जामा परिणत भई बाहिर प्रवाह हुन्छ। र चार्जिङ पल्स, अब के हुन्छ भन्दा यो चाहिँ लोड जोड्यौँ भने हामीले चाहिँ के हुन्छ भन्दा यो चाहिँ रासायनिक प्रतिक्रियाबाट विद्युतीय ऊर्जामा परिणत भएर चाहिँ बाहिर करेन्ट प्रवाह हुन्छ। अब त्यो सकियो भने चाहिँ डिस्चार्ज भइसकेपछि बाहिरबाट विद्युत सप्लाई दिँदा विपरीत दिशामा रासायनिक प्रतिक्रिया भई विद्युतीय ऊर्जामा पुनः रासायनिक ऊर्जाका रूपमा सञ्चित हुन्छ। अब हाम्रो यो सेकेन्डरी सेलले चाहिँ कसरी काम गर्छ भन्दा चाहिँ कुनै पनि लोड जोड्यौँ भने चाहिँ त्यो सेलबाट रासायनिक प्रतिक्रिया भएर चाहिँ विद्युतीय ऊर्जा उत्पादन भएर चाहिँ बाहिर करेन्ट प्रवाह हुन्छ, करेन्ट अथवा भोल्टेज प्रवाह हुन्छ भने डिस्चार्ज भइसकेपछि बाहिरबाट कुनै सप्लाई दियौँ, अब सप्लाई दिएर चाहिँ त्यसलाई त्यो ब्याट्रीलाई पुनः रासायनिक प्रतिक्रियामा विद्युत स्टोर गर्न सकिन्छ, विद्युतीय ऊर्जा पुनः रासायनिक प्रतिक्रिया ऊर्जाको रूपमा सञ्चित गरेर चाहिँ राख्न सकिन्छ। यसरी काम गर्छ भनेर भन्छ। अब हाम्रो रह्यो प्राइमेरी र सेकेन्डरी सेल बिचको भिन्नता। प्राइमेरी सेल र सेकेन्डरी सेलको फरक लेख्नुहोस् अथवा भिन्नता लेख्नुहोस् भनेर पनि सोध्न सक्छ। यसलाई चाहिँ हामीले यसरी लेख्न सकिन्छ, जस्तै आधार भनेर एउटा अहिले लेख्ने अनि प्राइमेरी सेल र सेकेन्डरी सेल भनेर लेख्छौँ। अब हामीले आधारमा के छ भन्दा पुनः प्रयोग भनेको छ। एकपटक प्रयोग गरिसकेपछि सकिन्छ, नन रिचार्जेबल भन्ने भयो प्राइमेरी सेल भने। सेकेन्डरी सेल भनेको पटक पटक चार्ज गर्न सकिने अथवा प्रयोग गर्न सकिन्छ, रिचार्जेबल भयो। अनि रासायनिक प्रतिक्रिया यो के भन्छ त, यो रिभर्सेबल हुँदैन, एकतर्फी हुन्छ। यो चाहिँ एकचोटि रियाक्सन भइसकेपछि के त फेरि यसलाई चाहिँ प्रयोग गर्न सकेन भने रिभर्सेबल हुन्छ भनेको एकचोटि चार्ज के त डिस्चार्ज भइसकेपछि पुनः चार्ज गर्न मिल्छ। प्राइमेरीले चाहिँ डिस्चार्ज भयो भने चार्ज गर्न मिल्दैन, सेकेन्डरी चाहिँ डिस्चार्ज भयो भने पुनः चार्ज गर्न मिल्छ, रिभर्सेबल हुन्छ। आन्तरिक प्रतिरोध इन्टरनल रेजिस्टेन्स चाहिँ के हुन्छ त, इन्टरनल रेजिस्टेन्स चाहिँ के हुन्छ, उच्च हाई हुन्छ। यसको प्राइमेरी सेलको चाहिँ हाई हुन्छ भने यसको चाहिँ आन्तरिक प्रतिरोध तुलनात्मक रूपमा कम हुन्छ। अब यसमा चाहिँ सेकेन्डरी सेल चाहिँ इन्टरनल रेजिस्टेन्स के हुन्छ, प्राइमेरी सेलमा चाहिँ इन्टरनल रेजिस्टेन्स चाहिँ हाई हुन्छ भने सेकेन्डरी सेलमा चाहिँ इन्टरनल रेजिस्टेन्स चाहिँ एकदम उसको तुलनामा चाहिँ कम हुन्छ। क्षमता, दक्षता र क्षमता भने चाहिँ कम क्षमता अथवा कम करेन्ट। अब प्राइमेरी सेलले कम क्षमता अथवा कम करेन्ट उत्पादन गर्छ भने सेकेन्डरी सेलले चाहिँ धेरै क्षमता अथवा बढी करेन्ट दिन सक्छ। अनि तौल र आकार भनेको यो स्वाभाविक रूपमै हलुका सानो बोक्न सजिलो हुन्छ, किनकि प्राइमेरी सेल भनेको सानो हलुका र बोक्न मिल्ने खालको हुन्छ भने सेकेन्डरी सेल भनेको तुलनात्मक रूपमा महँगो पनि हुन्छ र ठुलो वेट पनि हुन्छ। अब आरम्भिक मूल्य भने चाहिँ यसको चाहिँ अब मूल्य कस्तो हुन्छ भने चाहिँ मूल्यमा चाहिँ खरिद गर्दा यो सस्तो पर्छ। प्राइमेरी सेल त किनकि एकचोटि किन्ने हो, प्रयोग गर्ने, फाल्ने हो, सस्तो हुन्छ भने खरिद गर्दा अलि महँगो पर्छ। सेकेन्डरी सेल चाहिँ महँगो पर्छ यसलाई, किनकि यसले एकचोटि चार्ज गर्यो फेरि सकिन्छ, फेरि चार्ज गर्न मिल्छ, त्यही भएको कारणले अलि महँगो हुन्छ। उपयोगितामा चाहिँ प्राइमेरी सेल चाहिँ घडी, रिमोट, खेलाउना, क्यालकुलेटर आदिमा प्रयोग गरिन्छ। अब यो प्राइमेरी सेल चाहिँ घडी, रिमोट, खेलाउना, क्यालकुलेटर प्रयोग गरिन्छ भने सेकेन्डरी सेल भनेको टेलिकम टावर, इन्भर्टर, गाडी, मोबाइल, सोलर ब्याट्रीहरूमा चाहिँ हाम्रो सेकेन्डरी सेलहरू प्रयोग गरिन्छ। सेकेन्डरी सेल चाहिँ हाम्रो टेलिकम टावरहरूमा, इन्भर्टर, गाडी, मोटर, मोबाइलमा, सोलर ब्याट्रीमा प्रयोग गरिन्छ भने सेकेन्डरी सेलहरू चाहिँ यसमा प्रयोग गरिन्छ भनेर भन्छ। अब हाम्रो प्रश्न नम्बर 2 मा के छ भने सेलहरूलाई श्रेणीक्रम सिरिज एन्ड समान्तर प्यारालाल जडान किन गरिन्छ, चित्र र यसका भिन्नता प्रश्न पार्नुहोस् भन्छ। अब सिरिज र प्यारालाल कनेक्सन भन्ने छ। हामीले सेलहरूको चाहिँ सिरिज कनेक्सन र प्यारालाल कनेक्सनको बारेमा अब यसको क्वेसन हामीलाई पनि यो 10 नम्बरको सोध्न सक्छ। यसको उत्तर चाहिँ पहिला जडान गर्नुको कारण भन्छ। अब माथि हामीलाई के भनेको छ, सेलहरूलाई श्रेणीकरण समान्तर जडान किन गरिन्छ भनेर भनेको छ। पहिला त हामीले यसको कारण के लेख्ने भने एउटा मात्र सेलहरूको भोल्टेज र करेन्ट क्षमता सीमित हुन्छ। एउटा सेलको त किनकि जस्तै मानौँ यो 12 भोल्टको हुन्छ, 7 एम्पियर करेन्ट भनेको एउटा भोल्टको 12 भोल्ट 7 एम्पियर सीमित हुन्छ। हाम्रो आवश्यकता अनुसार उच्च भोल्टेज अथवा उच्च करेन्ट क्षमता प्राप्त गर्नका लागि हामीले धेरैवटा सेलहरूलाई आपसमा मिलाएर सिरिज, प्यारालाल वा मिक्स जडान गरी ब्याट्री बैंक बनाउन सकिन्छ भनेर भन्छ हामीलाई। किनकि अब एउटा सेल अथवा ब्याट्रीको त के हुन्छ, निश्चित रूपमा भोल्टेज र करेन्ट चाहिँ निश्चित हुन्छ, तर हामीलाई चाहिँ करेन्ट र भोल्टेज चाहिँ धेरै चाहिन सक्छ। कुनै बेला चाहिँ करेन्ट बढी र कुनै बेला भोल्टेज बढी चाहिन सक्छ। त्यस्तो बेलामा चाहिँ हामीले करेन्ट बढी भएको बेलामा चाहिँ कुन कनेक्सन गर्ने र भोल्टेज बढी भएको अवस्थामा चाहिँ कुन कनेक्सन गर्ने भनेर चाहिँ हामीले यी कनेक्सन गरेर चाहिँ हामीले भोल्टेज र करेन्ट र आवश्यकता अनुसारले बढाउन सक्छौँ। त्यसैले सिरिज र प्यारालाल कनेक्सनको बारेमा चाहिँ तल उल्लेख गरिएको छ। जस्तै श्रेणीक्रम जडान भनेको cell in series connection. Series connection किन गरिन्छ भन्यो भने यस जडानमा एउटा सेलको पोजिटिभ टर्मिनल अर्को सेलको नेगेटिभ टर्मिनलसँग क्रमैसँग जोडिन्छ। एउटाको पोजिटिभसँग अर्काको नेगेटिभ जोडिन्छ, फेरि अर्काको पोजिटिभसँग अर्काको नेगेटिभ क्रमशः जोड्दै गयो भने यसलाई सिरिज कनेक्सन भनिन्छ। यस कनेक्सनमा हामीले के त हामीलाई भोल्टेज बढी चाहिएको अवस्थामा करेन्ट चाहिँ सेम भनेको चाहिँ मानौँ एउटा सेलको करेन्ट चाहिँ मानौँ 2 एम्पियर छ भने हामीलाई चाहिँ भोल्टेज चाहिँ 12 चाहिएको छ भने एउटा सेलको भोल्टेज 1.5 कति समथिङ छ भने हामीले कतिवटा जोड्नु पऱ्यो त? भोल्टेज बढाउनको लागि चाहिँ हामीले सिरिज कनेक्सन गर्छौँ। जस्तै हामीलाई 24 भोल्ट आवश्यक छ भने हामीसँग 12 भोल्टको दुईवटा ब्याट्री छन्, त्यसलाई दुईवटालाई एउटाको पोजिटिभ र अर्काको नेगेटिभसँग जोडेर चाहिँ हामीले 24 भोल्ट बनाउन सक्छौँ भने करेन्ट चाहिँ त्यसले 7.5 एम्पियर हुन्छ भने 7.5 एम्पियर नै हुन्छ। त्यसैले हामी सिरिज कनेक्सन गर्दा चाहिँ यो सेल इन सिरिज भनेको पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ छ, यसरी जोडिन्छ। यहाँ यो चित्रबाट पनि हामीले पोजिटिभ र नेगेटिभ यसरी जोड्न सकिन्छ। एउटा सुरुको ब्याट्रीको पोजिटिभ भयो, तलबाट नेगेटिभ लगेर पोजिटिभ जोड्यो, फेरि नेगेटिभ पोजिटिभ, यसलाई सिरिज कनेक्सन भन्छन्। यसरी चाहिँ चित्र बनाइदियो भने अझ प्रष्ट हुन्छ। अब हामीलाई सिरिज कनेक्सन गर्नुको मुख्य निष्कर्ष के हो त, काम के हो भन्दा सेलहरूलाई सिरिजमा जोड्दा भोल्टेज गुणात्मक रूपमा बढ्छ भनेको गुणात्मक भनेको दुईवटा जोड्यो भने डबल हुन्छ, तिनवटा जोड्यो भने त्रिपल हुन्छ भने गुणात्मक रूपमा बढ्छ। तर करेन्ट क्षमता एउटा सेलको बराबर नै हुन्छ भनेको जस्तै हामीले सिरिज कनेक्सन गऱ्यौँ भने यो एउटा सेलको भोल्टेज 2 छ, करेन्ट 1 एम्पियर छ भने यसको चाहिँ अर्को सेल जोड्यो भने भोल्टेज 4 हुन्छ, तर दुईवटा ब्याट्रीको यसको करेन्ट चाहिँ 1 नै हुन्छ। यसरी चाहिँ यसकोमा हामीले सिरिज कनेक्सन गर्दा भोल्टेजको क्षमता जोडिँदै जान्छ अनि करेन्ट चाहिँ एउटा सेलको जति हो त्यति नै रहन्छ भनेर भन्छ। उच्च भोल्टेज आवश्यकता पर्दा चाहिँ हामीले सिरिज कनेक्सन गर्छौँ भनेर भन्छ कि। अब हामीले प्यारालाल कनेक्सन कस्तो अवस्थामा गर्छौँ, समान्तर जडान चाहिँ हामी कस्तो अवस्थामा गर्छौँ भने यस जडानमा सबै सेलहरूका पोजिटिभ टर्मिनलहरूलाई एउटै बिन्दुमा वा पोजिटिभ र नेगेटिभलाई नेगेटिभ बिन्दुमा अर्को बिन्दुमा जोडिन्छ भनेको अब समान्तर जडान गर्दा हामीले पोजिटिभहरूलाई एउटा साइडमा जोड्ने र नेगेटिभहरूलाई मात्रै अर्को साइडमा, पोजिटिभलाई एक ठाउँमा र नेगेटिभलाई एक ठाउँमा गएर छुट्याएर जोड्यौँ भने त्यसलाई समान्तर जडान अथवा प्यारलल कनेक्सन भनेर भनिन्छ। उदाहरणको लागि जस्तै हामीले यहाँ दिएको छ प्यारलल कनेक्सन भनेको यसको चाहिँ यो एउटा भाग पोजिटिभ एउटा नेगेटिभ छ भने पोजिटिभलाई एक भागमा जोड्यो, नेगेटिभलाई एक भागमा जोड्यो, यसरी चाहिँ जोड्न सकिन्छ। अब यसलाई हामीले अब यो प्यारलल कनेक्सन अथवा समान्तर जडान किन गर्छौँ भन्यो भने सेलहरूलाई प्यारललमा जोड्दा भोल्टेज एउटा सेलको बराबर ई नै हुन्छ भनेको एउटा सेलको बराबर भने चाहिँ एउटा भोल्टेजको 12 भोल्टको ब्याट्री छ भने 12 भोल्टेजको सेल छ भने हामीसँग 12 भोल्ट चारवटा जोड्दा पनि 12 नै हुन्छ रहन्छ। तर करेन्ट चाहिँ अब एउटा सेलको एउटा ब्याट्रीको करेन्ट अथवा सेलको करेन्ट मानौँ उदाहरणको लागि एउटा ब्याट्रीको भोल्टेज चाहिँ 12 भोल्ट छ र यसको करेन्ट चाहिँ 7 एम्पियर छ भने अब हामीले समान्तर जडान तिनवटा ब्याट्रीलाई गर्नु पर्यो भने तिनवटा ब्याट्रीलाई समान्तर जडान गर्दा चाहिँ भोल्टेज चाहिँ 12 नै हुन्छ। त्यसको एउटा ब्याट्रीको करेन्ट कति 7 हो भने तिनवटा जोड्यो भने 7 त्यहाँ 21 एम्पियर चाहिँ करेन्ट हुन्छ। हामीलाई चाहिँ करेन्ट बढी चाहिएको अवस्थामा चाहिँ हामीले समान्तर जडान अथवा प्यारलल कनेक्सन गरिन्छ भने भोल्टेज बढी चाहिएको अवस्थामा हामीले चाहिँ सिरिज कनेक्सन अथवा सिरिज कनेक्सन गर्न सकिन्छ, श्रेणीक्रम जडान गर्न सकिन्छ। त्यसैले यहाँ के भनेको छ भने सेलहरूलाई प्यारललमा जोड्दा भोल्टेज एउटै रहन्छ तर करेन्ट दिने क्षमता र ब्याट्री ब्याकअप समय चाहिँ गुणात्मक रूपमा बढ्छ भनेको जतिवटा जोड्यो उति जोडिँदै जान्छ। उच्च करेन्ट आवश्यक पर्दा हामीले समान्तर जडान गर्छौँ भनेर भन्छ। सिरिज र प्यारलल कनेक्सनको मुख्य भिन्नता भनेको छ, यस्तो पनि यो पनि सोध्न सक्छ। सिरिज र प्यारललको फरक लेख्नुहोस् भन्यो भने यहाँ चाहिँ हामीले आधार, श्रेणीक्रम जडान र समान्तर जडान भनेको छ। जडान गर्ने तरिका विपरीत ध्रुवमा पोजिटिभसँग नेगेटिभ जोड्दै जाने हो भने अब समान्तर जडानमा के चाहिँ हामीले के गर्छौँ, पोजिटिभहरू एक ठाउँमा र नेगेटिभहरू एक ठाउँमा जोड्छौँ। कुल भोल्टेज सिरिज श्रेणीक्रम जडानमा सिरिजमा चाहिँ भोल्टेज जोडिन्छ भने भोल्टेज एउटा सेलको बराबर स्थिर रहन्छ। समान्तर जडानमा त एउटा भोल्टेज सेम हुन्छ भने सिरिज कनेक्सनमा चाहिँ भोल्टेज जोडिन्छ। करेन्ट क्षमता चाहिँ एउटा सेलको बराबर हुन्छ, ठ्याक्कै उल्टो। भोल्टेज जोडियो भने करेन्ट चाहिँ सेम हुन्छ अनि करेन्ट सेम भयो भने भोल्टेज चाहिँ जोडिन्छ। करेन्ट क्षमता चाहिँ हाम्रो एउटा सेलको बराबर हुन्छ भने यता प्यारलल कनेक्सनमा करेन्ट क्षमता जोडिन्छ। आन्तरिक प्रतिरोध भनेको अब आन्तरिक प्रतिरोध बढ्छ अरे श्रेणीक्रममा चाहिँ आन्तरिक प्रतिरोध चाहिँ आन्तरिक रेजिस्टेन्स चाहिँ बढ्छ भने आन्तरिक रेजिस्टेन्स चाहिँ घट्छ। प्यारलल जोड्दा चाहिँ रेजिस्टेन्स घट्ने काम गर्छ भने सिरिज जोड्दा चाहिँ भोल्टेज के अरे करेन्ट के अरे रेजिस्टेन्स चाहिँ के गर्छ, बढ्ने काम गर्छ। अनि मुख्य उद्देश्य भनेको छ, यसको मुख्य उद्देश्य भनेको उच्च भोल्टेज प्राप्त गर्नको लागि हामीले सिरिज कनेक्सन गरिन्छ भने उच्च करेन्ट अथवा बढी ब्याकअप टाइम गराउनको लागि चाहिँ हामीले प्यारलल कनेक्सन गर्छौँ। हो, यसरी चाहिँ हामीले भिन्नताहरू लेख्यौँ भने हामीलाई चाहिँ यतिको 10 नम्बरको क्वेसन चाहिँ हामीले हल गर्न सकिन्छ। यसमा हामीलाई अब के छ भने सिरिज कनेक्सन एन्ड प्यारलल कनेक्सनको भिन्नता लेख्नुहोस् भने पनि हामीले यसरी चाहिँ यो भिन्नता यसरी लेख्न सकिन्छ हैन। अब हामीलाई चाहिँ अब के त सिरिज कनेक्सन र प्यारलल कनेक्सनको बारेमा लेख्नुहोस् भन्यो भने हामीले सिरिज र प्यारलल कनेक्सनको बारेमा लेख्नु पर्यो भने पहिला त हामीले सिरिज कनेक्सन र प्यारलल कनेक्सन भनेको के हो भनेर चाहिँ लेख्छौँ। त्यसपछि हामी त्यसको परिभाषा लेखेर सिरिज कनेक्सन भनेको के हो त, श्रेणीक्रम जडान भनेको चाहिँ भनेर परिभाषा लेख्छौँ र यसको परिभाषासँगै हामीले एउटा फिगर बनाएर यसको निष्कर्ष भनेको यसको मुख्य काम के हो भनेर चाहिँ यसरी चाहिँ लेख्छौँ र अनि समान्तर जडानको पनि परिभाषा लेख्ने, एउटा चित्र बनाउने र लास्टमा निष्कर्ष चाहिँ यसको मुख्य विशेषता के हो त यो गर्नुको भनेर यसरी लेखेर चाहिँ हामीले लेख्यौँ भने हामीले 10 नम्बर पाउनमा कसैले पनि रोक्दैन।